नमस्ते, स्वागत छ तपाईहरुलाई chart of the week weekly analysis भिडियोमा। गएको हप्ता नेप्सेको आधारमा अबको हप्ता नेप्से कस्तो खालको पर्फर्मेन्स गर्छ र प्रत्येक सब इन्डेक्सको अवस्था के छ जान्नको लागि चाहिँ यो विकली एनालाइसिस लिएर आएको छु र प्रत्येक सब इन्डेक्सबाट राम्रो बनेका कम्पनीलाई चाहिँ मैले यहाँ विकली एनालाइसिसमा तपाईहरुलाई रिफरेन्सको रूपमा हालिदिनेछु। कृपया मेरो भिडियो हेरेर तपाईले कुनै पनि स्टक बाई सेल नगर्नुहोला, यो चाहिँ जस्ट रिफरेन्सको रूपमा बुझ्नुहोला भन्दै लाग्न चाहे भिडियोतर्फ। सरी, देख्न सक्नुहुन्छ स्क्रिनमा विकली टाइम फ्रेमको चार्ट। गएको हप्ता नेप्से 29.16 अङ्कले घट्दै 2585.87 बिन्दुमा क्लोजिङ दिएको छ भने भोल्युम तपाईँको 14 अर्ब 69 करोडको छ। आरएसआई 46.23 बिन्दुमा छ। म्याकडीबाट चाहिँ बाई सिग्नल जेनेरेट छ र क्यान्डल वाइज हामीले नेप्सेलाई हेऱ्यौँ भने नेप्से तपाईँको लगभग विगत 4 हप्तादेखि चाहिँ कन्टिन्यू घटिरहेको छ। सरी, र यो हप्ताको नेप्से जुन रिसेन्टली हिजोको दिनमा बन्द भएको नेप्सेले चाहिँ मिटिगेसन गरेको छ, यानि कि ब्याक हुने सिग्नलसम्म चाहिँ टच गरेको छ। एक्सट्रिम लो पोइन्ट भनेको चाहिँ 2469 हो, जुन चाहिँ एउटा लो लगाइसकेपछि अब हायर हाईको फर्मेसन छ, तर रिसेन्ट हाईलाई ब्रेक गर्न नसकेको अवस्थामा नेप्सेले पर्फर्म गरिरहेको छैन, यानि कि बिस्तारै साइडवेज मुडमा छ नेप्से। र अबको हप्ता 2533 देखि 2580 को जोनलाई मिटिगेसन गरिसकेको छ। मोमेन्टम स्ट्रङ आउनको लागि चाहिँ नेप्सेले लगभग 2636 भन्दा माथि क्लोजिङ दिनुपर्ने हुन्छ। टार्गेट रहनेछ तपाईँको स्टिल सेम, जुन तपाईँको 2694.89 रहेको छ र विगत 14-15 हप्तादेखि यही पेरिफेरीमा घुमिरहेको छ नेप्से। र अहिले पनि तपाईँको त्योभन्दा बेसी एक्सपेक्टेसन गर्नु भनेको चाहिँ उचित रहेन। 14-15 हप्ताको टाइम फ्रेमको आधारमा भन्ने हो भने मेरो साइडबाट चाहिँ जबसम्म नेप्सेले रिसेन्ट हाई 2694 ब्रेक गरेर एउटा भ्यालिड करेक्सन आउँदैन तबसम्म चाहिँ तपाईँले त्योभन्दा माथिको पोइन्टको लागि चाहिँ एक्सपेक्ट नगर्दा हुन्छ। अब टाइम फ्रेम कति लाग्छ भन्ने कुरा भन्न सकिने अवस्था रहँदैन, टाइम फ्रेम चाहिँ लामो हुनसक्छ। र रिसेन्ट लो 2533 ब्रेक नगरेसम्म तपाईँको नेप्से साइडवेज। एक्सट्रिम लो पोइन्ट 2469 छ र विकली टाइम फ्रेमबाट भन्ने हो भने गएको हप्ताभन्दा चाहिँ त्यस्तो राम्रो केही बनेको छैन नेप्सेमा, त्यसैले लाग्न चाहे सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ हाइड्रो पावर। हाइड्रो पावरको पनि भोल्युम ड्राई छ, इन्डिकेटर वाइज राम्रो देखिँदैन। क्यान्डल वाइज हेर्ने हो भने यो पनि लगभग 4 हप्तादेखि घटि नै रहेको देख्न सक्नुहुन्छ तपाईँहरूले स्क्रिनमा। टार्गेट चाहिँ यही 3449 रहनेछ। यो पनि एक्सट्रिम लो पोइन्टलाई लगभग मिटिगेसन गरिसकेको अवस्था भएको हुनाले सायद यही पेरिफेरीबाट ब्याक हुन पनि सक्छ। इनकेस ब्याक नभएको खण्डमा चाहिँ यसको पनि एक्सट्रिम लो पोइन्ट 3118 रहनेछ। हाइड्रो पावर सब इन्डेक्स पनि त्यस्तो राम्रो देखिएन र हाइड्रो पावर सब इन्डेक्सबाट चाहिँ एउटा कम्पनी मलाई राम्रो लागेको चाहिँ म यहाँ तपाईँहरूलाई देखाउन चाहन्छु, जुन रहेको छ हिमस्टार। हिमस्टार तपाईँको रिसेन्टली खुलेको आइपिओ हो। एउटा तपाईँको हाई लगाउँदै फेरि यहाँ एकोमुलेसन हुँदै जाँदै गर्दा हिमस्टारलाई चाहिँ तपाईँले 787को स्टप लस राख्ने हो भने रिस्क लिन सकिन्छ। 881 ब्रेक गरेर माथि जान्छ भने 950सम्म पुग्न सक्ने सम्भावना रह्यो। यो चाहिँ हाइड्रो पावर सब इन्डेक्सबाट मलाई यो हप्ताको लागि राम्रो लागेको स्टक यही एउटा मात्र हो। कृपया मेरो भिडियो हेरेर बाई सेलको डिसिजन नगर्नुहोला, रिफरेन्सको रूपमा बुझ्नुहोला। अर्को सब इन्डेक्स रहेको छ तपाईँको म्याग्निफ्याक्चरिङ। म्याग्निफ्याक्चरिङले अल टाइम हाई ब्रेक गर्ने तर्खरमा देखिन्छ, जुन चाहिँ रहेको छ तपाईँको 8529, आरएसआई 69.0 छ। म्याग्डीबाट स्ट्रङ बाई, भोल्युम तपाईँको ठिकठिकै छ 1 अर्ब 37 करोड र यो माथि गएर चाहिँ साइडवेज बसिराख्नु भनेको चाहिँ स्टक सेलिङ गरेको हुनसक्छ। त्यसैले यसमा चाहिँ बाइङ भन्दा पनि भएको स्टक चाहिँ तपाईँको प्रफिट बुक गरेर जोगिनु होला। र यसमा तपाईँको यदि अल टाइम हाई ब्रेक गरेर करेक्सन आउँछ, एउटा valid correction, all time high break हुन दिनु पर्यो पहिला त, जुन पोइन्ट छ 8529, त्यो ब्रेक नगरेसम्म चाहिँ तपाईँले स्टक बाई नगर्नुहोला। र ब्रेकआउटमा कहिले पनि स्टक बाई गर्ने होइन। ब्रेकआउट गरिसकेपछि एउटा करेक्सन आउँछ, त्यो करेक्सनको लागि चाहिँ तपाईँले वेट गर्नु पर्यो, जसलाई चाहिँ हामी डिसिप्लिन ट्रेड भनेर बुझ्छौँ। करेक्सन आउन दिनुहोस्, यो एउटा भ्यालिड करेक्सन जुन तपाईँको रिसेन्ट हाई ब्रेक गरोस् 8529, त्यसपछि एउटा करेक्सन आउँदै गर्दा तपाईँले यसमध्ये यो हप्ताको लागि यदि यसले ब्रेक गर्छ भने अर्को हप्ता त फेरि अर्को स्टक बन्न सक्छ है। यो हप्ता यदि म्याग्निफ्याक्चरिङले अल टाइम हाई ब्रेक गरेर करेक्सन आउँछ र भ्यालिड करेक्सन आउँदै पुल ब्याक जान्छ भने चाहिँ एउटा शिवम हेर्न सक्नुहुन्छ मेरो साइडबाट। अर्को भनेको यसमा चाहिँ तपाईँको OMPL एउटा ठिकै देख्छु है म मेरो साइडबाट चाहिँ। यो दुईवटा स्टक तपाईँले हेर्न सक्नुहुन्छ के आधारमा, जबसम्म म्यान्युफ्याक्चरिङ इन्डेक्सले अल टाइम हाई ब्रेक गरेर करेक्सन आउँदैन तबसम्म वेट एन्ड वाच गर्नु पर्यो है, जब गर्छ तब मात्रै हेर्नु पर्यो। अर्को रहेको छ तपाईँको फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्स चाहिँ साइडवेज छ। फाइनेन्स इन्डेक्स तपाईँको केही टाइम बढ्छ भने पनि हतारमा स्टक बाई गर्न कुद्नु भएन। यसमा पनि तपाईँको रिसेन्ट लो 2137 इन्डिकेटर वाइज साइडवेज छ, 2137 ब्रेक नगरेसम्म ठिक छ र रिसेन्ट हाई 2437 ब्रेक गरेर एउटा भ्यालिड करेक्सन आउँछ भने मात्रै हेर्नु होला फाइनेन्स इन्डेक्स। त्योभन्दा अगाडि चाहिँ फाइनेन्स इन्डेक्सबाट मेरो तर्फबाट कुनै पनि स्टक छैन बाइङको लागि। अर्को रहेको छ नन लाइफ। नन लाइफ पनि तपाईँको साइडवेज छ, इन्डिकेटर वाइज राम्रो देखिँदैन र यो पनि रिसेन्ट लो तपाईँको 10,302.54सम्म आउने देखियो। रिसेन्ट हाई चाहिँ 11,233 ब्रेक गर्नुपर्ने देखियो। जबसम्म यो बोथ तलमाथि ब्रेक हुँदैन तबसम्म यो 4 हप्ता साइडवेज बसे जस्तै अझै कति हप्ता साइडवेज बस्छ थाहा छैन। त्यसैले नन लाइफबाट पनि मेरो साइडबाट यो हप्ताको लागि कुनै पनि स्टक परेको छैन। अर्को रहेको छ तपाईँको banking sub index. Banking sub index पनि तपाईँको विगत 3-4 हप्तादेखि चाहिँ साइडवेज मोडमा छ, भोल्युम ड्राई छ, इन्डिकेटर वाइज तपाईँको त्यस्तो राम्रो बनि नसक्दा ब्याङ्किङ सब इन्डेक्सलाई पनि क्यान्डल वाइज हामीले भेरिफाई गर्ने हो भने 1402 टार्गेट रहनेछ भने रिसेन्ट लो 1321 को पेरिफेरीमा छ र 3 हप्तादेखि एउटै जोनमा चाहिँ एकुमुलेसन भए जस्तो अथवा डिस्ट्रिब्युसन भए जस्तो देखिन्छ ब्याङ्किङ सब इन्डेक्स। र ब्याङ्किङ सब इन्डेक्स चाहिँ कन्टिन्युसली तपाईँको डाउन ट्रेन्डमा छ, किनकि यहाँ कुनै पनि हायर हाई फर्मेसन बनिसकेपछि रिसेन्ट लोलाई त ब्रेक गरेको छैन तर मोमेन्टम आइसकेको छैन। र ब्याङ्किङ सब इन्डेक्सबाट चाहिँ तपाईँको एउटा स्टक राम्रो देखिन्छ जुन रहेको छ सिद्धार्थ ब्याङ्क। इन्डिकेटर वाइज पनि राम्रो छ, म्याक्डीले बाई सिग्नल दिएको छ, आरएसआई तपाईँको 60 क्रस गरेको छ, भोल्युम गएको हप्ता राम्रो आएको छ लास्ट विक भन्दा पनि 4,77,689 किता कारोबार भएको छ। र सिद्धार्थ ब्याङ्कमा तपाईँले हेर्नुभयो भने यहाँ एउटा चाहिँ कप एन्ड ह्यान्डल जस्तो तपाईँको प्याटर्न देखिन्छ, जुन चाहिँ म यहाँ एकचोटि तपाईँलाई देखाइदिनेछु। यहाँ चाहिँ तपाईँको कप एन्ड ह्यान्डल जस्तो देखिन्छ एउटा, यो एउटा कप भयो भने यहाँबाट चाहिँ तपाईँको अर्को एउटा यो ह्यान्डल जस्तो देखिन्छ। यसमा मेरो साइडबाट चाहिँ सिद्धार्थ ब्याङ्क चाहिँ ठिकै देखिन्छ ब्याङ्किङ सब इन्डेक्समा, अरू कुनै पनि स्टक चाहिँ तपाईँको राम्रो देखिएको छैन है। अर्को रह्यो तपाईँको hotel and tourism. Hotel and tourism चाहिँ कन्टिन्युस एउटा ऱ्यापिड मुभ गइसकेपछि कन्टिन्यू घट्ने क्रममा रहेको हुनाले होटल एन्ड टुरिज्म पनि तपाईँको थोरै घट्छ कि भन्ने चाहिँ मेरो अनुमान हो, जुन चाहिँ तपाईँको 6467 लो माथि जान्छ भने 7127 र यसमा कुनै पनि स्टक मेरो साइडबाट रहेन यो हप्ताको लागि। अर्को रहेको छ तपाईँको अदर इन्डेक्स। अदर इन्डेक्स पनि इन्डिकेटर वाइज राम्रो छैन, भोल्युम ड्राई छ, साइडवेज देखिन्छ क्यान्डल वाइज पनि। र अदर इन्डेक्स पनि तपाईँको कन्टिन्युसली 4-5 हप्तादेखि घटिरहेको छ, 2430 माथि जान्छ भने हाइएस्ट पोइन्ट र लगभग मिटिगेसन गरिसकेको हुनाले लोएस्ट पोइन्ट चाहिँ 2177 हो र यहीँबाट पनि सायद रिब्याक हुने सम्भावना छ। र अदर इन्डेक्समा चाहिँ दुईवटा कम्पनी परेको छ, दुई नैवटा रिसेन्टली खुलेको आइपिओ छ मेरो साइडबाट। एउटा तपाईँको यो झापा इनर्जी, यसलाई तपाईँले वाच लिस्टमा राख्नुहोला, प्राइस ड्राई हुन्छ भने बाईको लागि हेर्न सक्नुहुन्छ। लो क्याप हो, 9,25,000 किता मात्रै छ ट्रेडेबल सेयर झापा इनर्जीको। अर्को रह्यो तपाईँको प्योर इनर्जी। प्योर इनर्जी पनि तपाईँको ठिकै देखिन्छ, एउटा डाउनफल आइसकेपछि रिसेन्टली 4 हप्तादेखि एउटै जोनमा एकुमुलेसन भएर बसेको देख्न सक्नुहुन्छ। भोल्युम हेर्नुहुन्छ भने ऱ्यापिडली धेरै आएको छ यो हप्ता, त्यसैले प्योर इनर्जीलाई चाहिँ तपाईँले 869को स्टप लस राखेर बाई गर्न सक्नुहुन्छ। पहिलो टार्गेट 974 हुनेछ भने 974देखि 1000को टार्गेट चाहिँ लिन सक्नुहुन्छ है। अर्को सब इन्डेक्स रहेको छ तपाईँको लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्समा चाहिँ अब धेरैवटा कम्पनीले बोनस एनाउन्समेन्ट गर्दै गर्दा र बुक क्लोज हुँदै गर्दा यसमा चाहिँ फल देखियो। लाइफ इन्सुरेन्स चाहिँ केही टाइम थोरै अझै तल आउने सम्भावना रह्यो र यसबाट कुनै पनि स्टक परेको छैन यो हप्ताको लागि मेरो साइडबाट। अर्को रह्यो तपाईँको investment sub index. Investment sub index पनि साइडवेज देखिन्छ मेरो साइडबाट, रिसेन्टली लोसम्म चाहिँ आउने सम्भावना हाई।
माथि जान्छ भने तपाईँको टार्गेट 107 रहनेछ र यसबाट पनि कुनै पनि कम्पनी परेको छैन मेरो साइडबाट। अर्को रह्यो तपाईँको डेभलपमेन्ट। डेभलपमेन्ट पनि साइडवेज देखिन्छ। डेभलपमेन्ट पनि तपाईँको कन्टिन्युसली धेरै हप्तादेखि एउटै जोनमा ट्र्यापिङ भएर बसेको छ। इन्डिकेटर वाइज यो पनि त्यस्तो राम्रो देखिँदैन र रिसेन्ट लो 5168सम्म आउन सक्यो। टार्गेट 5600 चाहन्छु। यसमा पनि कुनै कम्पनी परेको छैन मेरो साइडबाट। अर्को रह्यो तपाईँको माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स चाहिँ ठिकै छ, इन्डिकेटर वाइज चाहिँ राम्रो बनिसकेका छैन र यो पनि कन्टिन्युस झर्ने नै क्रममा देखिन्छ। लगभग मेडिकेसन गर्ने पोइन्टसम्म आइसकेको हुनाले यो पनि सायद यहीँबाट रिब्याक हुन चाहिँ सक्छ। टार्गेट तपाईँको 5060। र यसमा चाहिँ मैले एउटा मात्रै कम्पनी लिएको छु, एएलबिएसएल, जुन रिसेन्टली केही हप्ता अगाडि मैले डेली नेप्से टेक्निकल एनालाइसिसमा भनेको थिएँ, आशा लघुवित्त। यो तपाईँको आरएसआई हेर्नुहुन्छ भने र इन्डिकेटर म्याकडी र आरएसआईको थ्रुबाट चाहिँ बेस्ट बाई सिग्नल दिएको छ। भोल्युम पनि राम्रै आएको छ। अल टाइम हाई ब्रेक गर्ने तर्खरमा छ यो स्टक 1223। र यो अल टाइम हाई ब्रेक गरिसकेपछि चाहिँ तपाईँले यसलाई वाच लिस्टको रूपमा हेर्नुहोला। आशा लघुवित्त अहिले नै चाहिँ बाई गरिहाल्ने अवस्थामा देखिँदैन है त। अर्को रह्यो तपाईँको ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्स धेरै हप्तादेखि साइडवेज छ। इन्डिकेटर वाइज पनि साइडवेज हुँदै गर्दा ट्रेडिङ इन्डेक्समा चाहिँ मैले तपाईँहरूलाई एउटा यहाँ के देखाउन चाहेँ भने, जस्तै यहाँ तपाईँहरूले हेर्नुभयो भने यहाँ पनि धेरै हप्ता साइडवेज भएको देख्न सक्नुहुन्छ। यहाँ पनि त्यस्तै खालको फर्मेसन देखिन्छ र यहाँ तपाईँको यसरी एउटा मुभ गयो, त्यस्तै खालको चाहिँ यहाँ अर्को मुभ नजाला भन्न सकिँदैन। त्यसैले ट्रेडिङ इन्डेक्स विशेष हेर्नुहोला र यसमा भएको दुई नैवटा स्टक बिबिसी र एसटिसी पनि सेम सिनेरियो देखिन्छ। त्यसैले यसबाट चाहिँ दुई नैवटा स्टक हेर्नलाई सुझाव दिन चाहेँ। र आजको नेप्सेको विकली एनालाइसिस यस्तै नै रह्यो, खासै त्यस्तो राम्रो देखिएन। र अब हप्ता खुल्दै गर्दा कस्तो खालको पर्फर्म गर्छ त्यही आधारमा डिसिजन गर्नुहोला। र मैले भन्दैमा कुनै पनि स्टक बाई सेल नगर्नुहोला। आइतबारदेखि मार्केट खुल्दै गर्दा कस्तो खालको सिनेरियो क्रिएट हुन्छ, कुन चाहिँ सब इन्डेक्सले लिड गर्छ, त्यही अनुसार फेरि तपाईँले वाच लिस्टमा भएको कम्पनीलाई चाहिँ हेरफेर गर्न सक्नुहुन्छ अथवा बजारको मोमेन्टम अनुसार stock buy sell hold decision गर्न सक्नुहुन्छ भन्दै आजको नेप्से विकली एनालाइसिसबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।